कपडाहरू पनि चुत्रुकै भएको छ, जुत्ताको हाल पनि यस्तो छ, टोपी पनि पुरै चिसै चिसै भएको छ, यी पानी निस्किन्छ होला यी। आज एक्लै धोया, 200 रुपियाँ टिप्स दिएको छ। लद्दाखको टोयलेट देखाउँदैछु। यहाँको टोयलेट अन्तभन्दा भिन्न किसिमको हुन्छ। Hi guys, good morning, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आजको मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ के भन्नु, सबै उस्तै उस्तै खालको छ होइन, कन्टेन्टै भएको छैन। सधैँ ड्युटी जाऊ, ड्युटी आऊ, काम गर, भाँडा धौ, पोछा लाऊ, बास त्यही नै भएको छ। तपाईँहरूलाई हेरी हेरी दिक्क लागिसक्यो। त्यही हो, जे भए पनि तपाईँहरूले हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अब हिजोको काम तपाईँहरूलाई बताइसकेको थिएँ, हिजो त्यस्तो त काम थियो। हिजोको भाँडा 1% पनि माझेको छैन, तिनी भाँडा त्यस्तै छ। अब त्यो माझ्ने हो है। अनि थुप्रिया छ लत्तकै। हिजो मैले माझ्थेँ होला, किनभने म एक्लै थिएँ नि त, त्यही भएर मालिकले माझ माझ त भनिरहेको थियो। 10:30 बजीसम्म माझ्ने, त्यहाँभन्दा पछाडिको बिहान माझ्ने भन्थ्यो। म एक्लैले माझ्ने के भने त्यत्रो चिसो पानी हुन्छ होइन, मोटर चलाएपछि लास्ट चिसो आउँछ कि पुरा जमिनबाट आउने पानी। अनि त्यही भएर मैले चाहिँ त्यही गर्छु। अनि आजबाट चाहिँ अब 10 बजीसम्म थोत्थोरै थोत्थोरै अलिअलि धेरै थुपार्ने हो भने आफूलाई प्रेसर पर्छ। त्यही भएर अब अलिअलि अलिअलिबाट मेरो काम फेरि अरू काम नगर तैँले, म फेरि सबै काम गर्छु कि मैले, त्यही भएर अरू काम नगर तैँले, अब टेबल साफ गरिदेल अनि यता भाँडासाँडा क्लिन गर भन्छ। अनि त्यही भएर अब चाहिँ त्यही काम गर्छु, अलिक प्रेसर पर्दैन कि भनेको छु। नत्र सदा सबै काम गर्नु परेर पुरा प्रेसर पर्ने कि कुन कुन काम गर्ने कुन काम नगर्ने। त्यही भएर भन्ने अगाडि कस्तो हुन्छ। त्यहाँदेखि भाँडा माझ्न त एक्लै त सकिनँ, फेरि एक्लै यत्रै माझ्दिनँ मैले, फेरि त्यस्तो पनि हो। जाम अब कस्तो हुन्छ। ड्युटी आइसकेको छु म है। हिजोको यस्तो हालत बनाछन्। अनि तपाईँहरू देख्न सक्नुहुन्छ या भाँडा हिजोको यति नै छ, धेरै छैन। त्यही पनि बहुत हो यो जाडोमा त, धेरै त होइन तर पनि जाडोको लागि धेरै हो। बुवा आउनु भएको छैन, बुवा चाहिँ 9:30, साढे नै 9, 9, 9:15 बजीसम्म आइपुग्नुहुन्छ। अब चाहिँ कामतिर लाग्नुपर्छ है। भाँडासाँडा माझ्ने यताउता काम त्यही त हो होइन र। अब कुन माझ्नु लाग्छ। हालत यस्तो छ हेर्नु त, कपडा मैलेर चिसोमा धुनै मन लाग्दैन। कपडा चाहिँ एकैचोटि धुने हो कि चिसोले त अझै छोडेको छैन है, फेरि चिसोले अझै छोडेको छैन। रुगा चाहिँ ठिक भइसकेको छ, चिसोले नम्बरै अझै छोडेको छैन। अब तातो चिया नखाँदै हुन्न। पहिले चाहिँ म तातो पानी पिन्छु चाय पिउनुभन्दा अगाडि, किनभने फेरि ग्यास्ट्रिक हुन्छ कि तातो पानीले अलिकति ठिक गराउँछ, अलिकति होइन धेरै ठिक गराउँछ तातो पानी। तातो पानी पिएर बल्ल चाय पिन्छु मैले चाहिँ। सुरुमै चाय पिएँ भने चाहिँ अलिक चायले अलिक खराब गर्छ कि ग्यास्ट्रिक, यहाँ मुटु दुख्छ सिधै। हेर्नुहोस् गाइस, यिनीहरू तिनजनाले यहाँनिर यस्तरी बसेर खान्छ। हेर्नु, यो सबभन्दा सानो, अलि ठुलो, अलि ठुलो। यिनीहरू त अझै अरू चाडा अझ कता गएको। यी बुवाले यहाँ भित्रबाट खाना बनाइदिने। अनि यो भान्जा, यिनीहरू सबले मामा भन्छ।
यस भान्जा, के भान्जा?
ए, यस्तरी खान्छ यिनीहरूले। यिनीहरूले खाएको देखेर यहाँ भोक लागेको छ यार मलाई पनि। भर्खर कुडा फालेको ऊ पारी गेटनिर कुडा लगाएर ऊ त्यहाँनिर राखेको छ। म आधी त्यो सुक्खावाला फालिसक्यो, अब गिलावाला क्रेटमा छ। बर्तन धुन त्यस्तै छ, बर्तन धुँदा धुँदै आएको छ यार। यिनीहरूले खा देखेर खान मन लागेको छ। बुवा हाम्रो लागि पनि केही बनाउनु है। यस्तो कसरी खान्छ छोसेहरू। हाम्रो बर्तन धुँदा धुँदै यस्तै छ यार, धुँदा धुँदै छोडाएको। अर्को बसिरहेको छ हेर न, ह ह ह ह ह, मोज छ यसलाई फेरि। हे पढ्ने लेख्ने उमेरमा बिहे गरिहाले, बिहे नगर दुःख पाउलास् भन्थे मेरा बाले।
भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौपारी, भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौपारी। अहिले चाहिँ यहाँनिर के बनिरहेछ हेर्नुहोस्, यस्तो डिजाइनवाला बनिरहेछ। हामीले मोमो त बनाएर देखाएको थियौँ, हेर्नु त यो।
यस्तो बन्न साथ यो कस्तो घिउले आटाले बन्ने अनुसार कस्तो यसै बन्ने।
यो के हो, फुल जस्तो छ यार, हेर्नु न गाइस।
ऐसे ऐसे ले, इधर इधर दिखा।
बस, इसके अंदर कुछ नहीं होता है ना?
अभी इसमें डालेंगे, उसमें डालेंगे सब्जी उधर तैयार है ना।
अच्छा, इसमें हेर्नु न।
सब्जी तैयार है, इधर इधर ला, इधर ला।
सब्जी।
इसके लिए सब्जी तैयार है, इसमें एक सीटी मारेंगे क्योंकि ये पकेगा नहीं।
अच्छा।
इसमें ये सूप में डालेंगे, इतना मस्त आएगा।
आहा, बुवा के भन्छन् बुवा यसलाई? यस्तो यो फुलबुट्टा जस्तो न केही हुन्छ मोमो भित्र आएर केही।
यो लद्दाखी खाना बोलता है, ठीक है?
चुतेकी, चुतेकी।
क्या है?
चुतेकी।
हाँ, चुतेकी। नेपाली भाषा में तो ये तो शर्म आता है, फिर भी हर देश में लैंग्वेज अलग अलग है गाइस।
नेपाली भाषा में इसका मतलब क्या है?
शर्म आता है।
शर्म आता है। ये अलग है, शर्म आता है।
नहीं, हिंदी भाषा में, हिंदी भाषा में, नेपाली में नहीं।
तो इसका नाम है शर्म आता है।
हाँ, जो नाम बता रहे हो ना, उसके लैंग्वेज में, नेपाली भाषा में शर्म आता है।
नहीं। नेपाली में नहीं, हिंदी में।
ओ, हिंदी में, हिंदी।
नेपाली में नहीं, हाँ,
हिंदी में तो शर्म आता है। चुतेकी नेपाली में शर्म आता है।
हाँ।
तो वही हो गया ना।
हिंदी में, हिंदी में, नेपाली में नहीं, हिंदी में।
शर्म आता है। तो शर्म आते को बनाना सिखाता हूँ मैं।
तर एकदम राम्रो फुल
एकदम राम्रो छ।
अनि यहाँनिर यो हमारा दोस्तले यहाँनिर पिरो चालिरहेको छ, पिरो छैन। अनि यहाँनिर यो आलु हो, आलुलाई त्यो मसिनो मेसिनले काटेर अनि यहाँनिर चाहिँ उम्लिरहेको छ, सुप, सुप उम्लिरहेको छ।
लद्दाखी खाना। ये लद्दाखी मोमोज, लद्दाखी मोमोज। ये इंडियन मोमोज नहीं, लद्दाखी मोमोज है गाइस। देखता रहना, ठीक है?
काम आफ्ना आफ्ना सबैको धमाधम भइरहेछ। मैले चाहिँ बाहिर कटिङ गरिरहेको छु अहिले, सलादको लागि टमाटर र खिरा। टमाटर यहाँनिर काटिसकेको छु। अनि यहाँ प्याजहरू चोप गर्दैछु यो दाल फ्राईको लागि। अनि कुकुम्बर काट्नु छ मैले अब, है त। कुकुम्बर। भाँडा चाहिँ क्लिन छ है अहिले। गाइज, तपाईँहरूलाई आज म यस्तो चिज देखाउँदैछु, के थाहा छ तपाईँहरूलाई? म लद्दाखको टोयलेट देखाउँदैछु। यहाँको टोयलेट अन्तभन्दा भिन्न किसिमको हुन्छ है। चलो जाऊँ है त ढिलो नगरेर। ल हेर्नुहोस् है यहाँको टोयलेट कस्तो छ, अचम्मको छ गाइज है। हेर्नुहोस् यस्तो, यहाँ त सिस्टम एउटा, यहाँ एउटा ढ्वाङ हुन्छ होइन, यहाँनिर बस्ने, जे पिसाब भए पनि दिसा पिसाब जे पनि यहाँनिर माटो अनि माटो हाल्ने सिस्टम यस्तो छ लद्दाखको टोयलेट होइन। मलाई चाहिँ के को याद आयो भनेपछि पहिला पहिला हाम्रो बाजे जिजो बाजेहरू डाँडामा गएर बस्थे दिसा पिसाब, त्यस्तै छ, त्यस्तै याद गरेँ कि पहिला सुरुमा म त आएको होइन, टोयलेट लागेछ कहाँ जाने भने हेरिरहेको छु, फत्रे फत्रे गरिरहेको छु, कहाँ कहाँ हो, लास्टै तनाव भएको थियो कि। तर पछि चाल पाएँ यो यस्तरी हो भनेपछि बल्ल चाल पाएँ। यहाँको छुट्टै किसिमको एउटा अलिक फरक किसिमको भनेपछि टोयलेट माने मैले, देख्नुभयो नि। टिका बनाएको छ हेर्नुहोस्, यो चाहिँ अझ सकिसकेको है हेर्नु, यो सुपहरू यिनी खाली भइसकेको छ यिनीहरू, यो लगभग यत्रोजनाले खाने पो र, यत्रोजनाले खाने हो। अझ आजभन्दा धेरै झन् भोलि हुन्छ, यस्तो धेरै हुन्छ भोलि झन्। ओ my God, 600-700 जना मान्छे हुन्छ नि। बाहिरको माहौल यस्तो छ, उनीहरूले मस्त यतातिरको माहौल यस्तो छ है। अनि त्यही हो, भाँडा धुने मोर लागेको छ यार, यो साँझमा एक्लै छु, के गर्ने यार, कति दिनसम्म यसरी भाँडा माझेर चल्छ के? यसरी भाँडा माझेर कति दिनसम्म चल्छ भन्नु त? दिदी, आज बर्तन धोने कि इनको लिए बोलो, मॉर्निंग धोएगा बोलो, मैं अकेले हूँ, कौन धोएगा? ठीक है, अभी मुझे ये डांटेगा मालिक, ठीक, इजराइल बोल देना कि कल मॉर्निंग दूसरा आएगा, माजेगा, आसान हो जाएगा, ये अकेले बहुत दिक्कत हो जाएगा बोल देना, ठीक है? पानी ठंडा भी है, ठीक है? हाँ, ओके। यति भएपछि अलि मन ठुलो हुन्छ, नत्र हिजोबाट पेल्या छ यार। हिजो बाहिर यस्तो यो बेला म बाहिर बसिरहेको थिएँ यताउता, 7 बजी के गरिरहेको छ भन्थ्यो यार, म यस्तो रिस उठ्यो यार, तर केही छैन। एक्लै त मैले यत्रै भाँडा माझ्दै माझ्दैन म, थाहा छ।
दीदी, आप खा रहे हो? आप भी खा रहे हो दीदी?
हाँ?
आप दीदी, आप खाने के लिए है, दूसरा का देने के लिए है ये?
क्या हुआ? बोलो ना। नहीं, मुझे खुद खाना है।
अच्छा, खाओ दीदी, खाओ। खाओ दीदी, खाओ। क्या क्या खाओगे? सब कुछ डालो दीदी, सब कुछ डालो। हाँ, ब्रेड। ये बताइए, इसका नाम क्या है?
ये मैश पोटैटो है ये, लेकिन इनके लैंग्वेज में इसको पीला बोलते हैं। इसको सलाद, ब्रेड।
हाँ। और?
Follow me.
Okay.
तहिना है।
ताहिना सस।
तहिना बाउल ले आओ मेरे लिए।
ताहिना बाउल।
एक छोटा सा।
लो, यो दिदी, ताहिना बाउल। एक मिनट, पहले ये तो डालो, ये क्या है?
मगा।
क्या?
Soup, soup.
Soup. ये क्या क्या मिसता है इसमें? क्या क्या डालते हैं?
इसमें बहुत सारी।
बहुत सारा।
छुताकी फिनिश।
खत्म हो गया छुताकी। और ये राइस
दूसरे वाला कुकर चाहिए मुझे, ये वाला यमी नहीं है, दूसरा वाला।
अच्छा, दूसरा चेंज। अब दूसरा बार, अभी तो नहीं होगा।
खुद बनाया वो वाला चाहिए।
अभी तो नहीं होगा ना।
वो छोटे वाला कुकर में है।
हाँ, उसमें भी है।
वो वाला चाहिए ना मुझे, मैं वो कुकर लेके आ रहा हूँ, तभी मैं प्रॉपर खाना खाऊंगी।
अच्छा, ये नहीं डालोगे?
हाँ, नहीं तो मैं ऐसे नहीं खाऊंगा, ऐसे कौन खाता है?
ओके।
पूरा दिन इंसान फास्ट पे हो कल से।
हाँ, ओके, ओके, ओके। त्यो अर्को कुकरमा छ, अलि राम्रो बनाएर लगाएर सायद आफै बनायो यसले। अनि त्यही भएर यसले मैले योमा खान्न अर्को खान्छु भनेर त्यही चाहिँ अर्को लिनु भएको छ कुकर। मलाई होइन यो खानादेखि एकदमै एलर्जी उठेर आउँछ, किनभने मलाई मिठो एकदम लाग्दैन, यो बिल्कुलै मिठो लाग्दैन। अब दिदीले हेर्नुहोस् कि प्रार्थना बोधिसत्व धर्म मान्नुहुन्छ नि उहाँले, पुरा सामान उठाएर पुरा भगवान्सँग पुछेर म खान्छु है भनेर खानु लानु भएको छ। दिदी, कैसा है? क्या है दीदी ये? सूप, जुगनी सूप। और यो खाना बता दीजिए ना, क्या क्या खाना है इसमें, बता दियो। खाना कौन कौन सी है ये?
सलाद।
सलाद और ताहिना।
तहिना। Mash potato.
Mash potato.
Mash potato.
ये?
Mix rice.
हस्। और?
ये तो है तो छुताकी, लेकिन अब तो सब खत्म हो गया ये।
छुताकी। हाँ, लास्ट था, लास्ट में पीतल वाला। और ये प्लेन राइस। अच्छा, खाओ दीदी, खाओ। और ये ब्रेड और ये क्या है? ये सेलरोटी, ये सेलरोटी के ऊपर क्या है? चीनी है, नमक?
हाँ, ये है डोनट।
डोनट, डोनट। अच्छा, चीनी डाल के खाया है ना आपने? चीनी, इसमें चीनी डालना चाहिए ना, सब लोग ऐसे डालते हैं ना?
कुछ चॉकलेट भी डाल सकते हो।
अच्छा।
अपने मर्जी, मेपल से।
अच्छा, मुझे नहीं दोगे? आप अकेले ही खाओगे?
नहीं।
नहीं, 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 खाओ, खाओ। मैं नहीं, अच्छा नहीं लगता ना दीदी, इसलिए खाओ, खाओ। इतने सारा लोग खा रहा है दीदी इधर। हाँ, इतने सारा लोग खा रहा है और दीदी अकेले इधर बैठ के खा रहे हैं, अकेले, बस अकेले। गाइस, आज भाँडा धोएर होइन म लत्रान परेको छु। रुममा नजाँदै यहाँ होटेलमै लत्रान परेको छु। यहाँनिर यिनी मान्छे यिनी गन्द्राङ गुन्द्रुङ गइरहेको, पानी आइरहेछ, लत्रान परेको छु। चिसो कपडाहरू पनि चुत्रुकै भएको छ, जुत्ताको हाल पनि यस्तो छ, टोपी पनि पुरै चिसै चिसै भएको छ, यी पानी निस्किन्छ होला यी पुरै। म त थकान परेको छु, तर काम गरेको सट्टामा यस्तो पानीमा भिजी भिजी सब भाँडा धोयो कि त्यत्रो मान्छेले खाएको भाँडा सब धोयो। सदा बिहान धोइन्थ्यो, आज एक्लै धोयो। 200 रुपियाँ टिप्स दिएछ, 500 रुपियाँ दिए भए त हुन्थ्यो, त्यही पनि यो मेरो लागि ठुलो हो कि यो टिप्स भनेको। चक्लेट खानु त हुन्छ होइन, तर अलिकति मन त शान्ति हुन्छ है फेरि होइन। यस्तो गाह्रो भएको छ नि, पुरै चिसो भएर भोलि कपडा भन्ने पनि पुरै धोएकै छैन, त्यस्तै छ। मम्मीले धोइदिएको कपडा आयो, त्यही पनि चिसै भएको। अब यस्तै गरेर यसलाई झुन्डाइदिन्छु तैँ। पुरै यस्तो यहाँ पुरै चिसो, पुरै चिसो भएको छ कि नि। अनि यहाँ भित्र यहाँ चार्ज राखेको थिएँ, चार्ज पनि चुत्रुकै भएको छ यहाँनिर। यो चिसै छ, पुरा चिसो कि त, यी पानी चुइन्छ होला, एकछिन विचार गरौँ त। यस्तो यस्तो हुँदासम्म काम गरिन्छ यार। आज एक्लै छु फेरि, एक्लै भाँडा धोइ त्यत्रो हो, कोहीले धोइदिँदै धोइदिन्न, के गर्ने? ओहो, असली दुःख आज गरेँ मैले त, कसम से। मैले आजसम्म गर्नु त गरेको थिएँ, भाँडा धोइरहेको थिएँ यताउता, अलिकति फ्रिडम हल्का हुन्थ्यो। आज यति पेलान पऱ्यो नि, साँझमा भाँडा धोइन्न त, साँझको त्यो चिसो पानी होइन, मोटरबाट तानेको पानी, लद्दाखमा अझै हिउँ पग्लेर आएको पानीलाई पनि अझ तानेको, ओहो, हात त पुरा अझ अस्ति नै कस्तो अचाल भएर त पक्का लद्दाखी भएको छ यो हात त। अस्ति नै नसहेर अब जे चिज पनि स्ट्रगल गर्दा धोइन्छ नि त, स्ट्रगल गर्दासम्म अझै सन्चो हात छैन, यहाँनिर रगत निस्किरहन्छ। अब ठिक हुँदै हुँदै गएको छ, अब पक्का लद्दाखी भइसक्ला छु म पक्का है।
अब जाने हो ड्युटी। ए ओहो, धौ भएर भन्ने हो नि यहाँ यस्तो सरे कन्ना फड्किन्न यार, आउनु दाइलाई पड्कनु पठाम। आया ओ my God, असली दुःख आज गऱ्यो होइन। मेरो हालत कस्तो छ एकचोटि हेर्नु न, मलाई पुरा खतम भइरहेको छ। अब चाहिँ जाने हो रुममा। अनि सब सेन्ट्रल मेन्टल अब जस्तो अङ्गन कस्तो बिग्रिएको थियो सबै सेटअप गरेका छौँ। अनि यो र म भएर मेरो हेल्पर यो हो।
My brother help you.
अनि
Come on, bro.
यो र म भएर अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला है। आजको लागि यति नै। पानी आइरहेछ,
Okay.
यस्तै भइरहेछ, पुरै पानी अझै पनि आइरहेछ है। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अब रुममा जाने टाइम भएको छ। आज लास्ट थकाइ लागेको छ। आज त पल्टिँदा बित्तिकै निद लाग्छ होला सायद। त्यही हो, अरू त केही छैन। सधैँभरि एउटै खालको कन्टेन्ट भइरहेछ। ल सेउ टु मलाई।